सबैजनालाई जय मसीह। आजको वचनको शीर्षक छ किन जवानहरू समस्यामा। आमेन। मैले चाहिँ यो थोरै रिसर्च गरेँ अनि आफै सोचेँ आज वाइ युथहरू चाहिँ समस्यामा छ, लाइक होइन डिप्रेसनमा, किन चाहिँ खराबमा, किन चाहिँ अनि बेविचारमा, किन चाहिँ अझ युथहरू बढी एडिक्सनमा छ। यो कुरा मैले रिसर्च गरेँ अनि यसकै बारेमा म तपाईँलाई थोरै बताउनेछु बुँदागत रूपमा। अनि पहिलो कुरा छ खराब सोचको कारण। आमेन। मान्छे जब एउटा रिसर्च अनुसार भनेको छ कि दिनमा 60,000 सोच सोच्छ। 60,000 सोचमा पनि बढी चाहिँ मान्छेले 95% चाहिँ खराब सोच सोच्छ अरे क्या, 5% चाहिँ सही सोच। यसको मतलब 90% सोच चाहिँ के सोच्छ त क्या त्यत्रो सोचमा, 60,000 सोचमा 95% चाहिँ खराब सोच। यसको मतलब जहिले पनि नराम्रो सोच क्या। अब कुनै कुरा स्टार्ट गर्नु थाल्यो सक्दिनँ भन्ने सोच होइन, अब कुरा काट्ने सोच होइन, बेविचारको सोच, नराम्रो नराम्रो सोच क्या, हरेक कुरा चाहिँ नराम्रो सोच क्या। अनि यो सोचाइले चाहिँ हाम्रो जीवनलाई बदल्छ क्या। तपाईँ जस्तो सोच हुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ क्या। हितोपदेशको पुस्तकमा हेऱ्यो भने पाउँछौँ हामी, त्यहाँ के पाउँछौँ भने जस्तो तिमीहरूले दिनभरि सोच्छौ तिमीहरू त्यस्तै हो क्या। आमेन। तपाईँ आज म च्यालेन्ज गर्न चाहन्छु, तपाईँ के सोच्दै हुनुहुन्छ क्या? हामी युथहरू के सोच्दै हुनुहुन्छ क्या? तपाईँ फ्युचरको बारेमा सोच्दै हुनुहुन्छ कि दिनभरि मोबाइल चलाएर मोबाइलको बारेमा सोच्दै हुनुहुन्छ क्या? आफ्नो परिवारलाई पछि भविष्यमा के गर्ने कसरी लाने सोच्दै हुनुहुन्छ कि अहिले गेममा अहिले नराम्रो कुरामा सोच्दै हुनुहुन्छ क्या? म यो कुरा तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु क्या। आमेन। हामी चाहिँ सही सोच्नुपर्छ, उहाँको वचन अनुसार सोच्नुपर्छ। जब तपाईँहरू मलाई खराब सोच आउँछ, हो हामीलाई पनि आउँछ खराब सोच, तर पनि येशूको नाउँमा त्यो खराब सोचलाई दबाउने क्या। एउटा कुरा बच्चा जन्मिनुभन्दा अगाडि चाहिँ नि पेटमा आउँछ क्या, अनि मात्रै पृथ्वीमा आउने क्या। यस्तै जब खराब सोच यहाँ आउँछ नि तब मात्रै बाहिर निक्लिने हो क्या। खराब सोचलाई बाहिर निक्लन नदिनको लागि तपाईँले यहीँ मार्नुपर्छ क्या। यसको मतलब तपाईँले यहीँ चाहिँ विष लाउनु पऱ्यो क्या। जब खराब सोच आउँछ नि येशूको नाउँमा भने उफ्रिने हो क्या, त गइजा त नरकबाट आएको सोच। जब व्यभिचारको सोच आउँछ, बढी युथहरूलाई व्यभिचारको सोच आउँछ क्या। हो, एकदम धेरै सोच आउँछ क्या युथहरूलाई चाहिँ बढी त्यसको चाहना हुन्छ, यौनको चाहना। यो कुरालाई चाहिँ कसरी हटाउने क्या? उहाँको वचन अनुसार जिएर क्या। यो भजन सङ्ग्रहको पुस्तकमा राम्रो लेखेको छ नि, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ क्या, त्यहाँ भनेको छ नि उहाँको वचनमा भर परेर। आमेन। अनि हामी जवानहरू धेरै कुरा चाहिँ नराम्रो सोच्छौँ क्या। सो धेरै जवानहरूमा चाहिँ समस्या आइरहेको छ क्या। जस्तो सोच्छौँ हामी त्यस्तै बन्छौँ। सो हामीले सही सोच्नु पऱ्यो, उहाँको वचन अनुसार सोच्नु पऱ्यो। एभ्री टाइम परिस्थिति खराब हुँदा पनि हामीले सोच्नु पऱ्यो कि we are better than winner. आमेन। हामी चाहिँ विजेताभन्दा महान हो, हामी चाहिँ सक्ने व्यक्ति, हामी चाहिँ गर्ने व्यक्ति हो। हामी चाहिँ यो कुरालाई उछिनेर हामी चाहिँ अझै विजय भएर माथिल्लो स्तरमा पुग्ने भन्ने कुरा चाहिँ हामीले हरेक दिन सोच्नुपर्छ क्या। अनि एभ्री डे हाम्रो माइन्डलाई रिन्यू गर्नुपर्छ हरेक दिन। हामी रोमीको पुस्तक 12:1 र 2 हेऱ्यौँ भने 2मा पाउँछौँ कि एभ्री डे हाम्रो माइन्डलाई चाहिँ रिन्यू गर्नुपर्छ क्या उहाँको वचनले क्या। आमेन। उहाँको वचनमा शक्ति छ कि हाम्रो जीवनलाई परिवर्तन गर्ने। आमेन। उहाँको वचनमा शक्ति छ हरेक समस्यालाई समाधान गर्ने। सो खराब सोचको कारण आज धेरै युथहरू बिग्रिरहेछ, धेरै युथहरू डिप्रेसनमा गइरहेको छ। एउटा कुरो नि मलाई लाग्छ क्या, मान्छे किन डिप्रेसनमा जान्छ क्या, मान्छे किन सुसाइड गर्छ, मान्छे किन होइन सबै कुरा छोडेर लत्थालिङ्ग हुन्छ क्या, धेरै सोचेर हो क्या, खराब सोच सोचेर क्या। एउटा काम गर्दैछ नि होइन, गर्दैछ गर्दैछ, अब कसैले ड्याङ्गै नराम्रो कुरा भनिदिन्छ क्या, त्यही कुरा सोचेर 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 कसैले लाग्छ कि मलाई कसैले माया गर्दैन क्या, अनि त्यही सोचिराख्छ सोचिराख्छ सोचिराख्छ, मेरो समाजले मलाई पत्याउँदैन भन्ने सोचिराख्छ सोचिराख्छ, त्यही सोचेर चाहिँ आज मान्छे सुसाइड गर्नु पुग्छ क्या। यसको मतलब जब तपाईँले जे सोचिराख्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ क्या। युथ हो, आज हामी चाहिँ व्यभिचारको बारेमा होइन क्या, हो आउँछ त्यो सोच, तर पनि हामीले येशूको नाममा काट्नुपर्छ। एउटा भनाइ छ नि, टाउको माथिबाट चरा उड्न सक्छ अरे क्या, तर यहाँ गुड बनाउनु चाहिँ दिनु होइन क्या। जब गुड बनाउँछ नि तब चाहिँ सक्यो क्या। सो हामीले गुड बनाउनु दिनु हुँदैन, अनि सही कुरा सोच्नुपर्छ, अनि एभ्री टाइम उहाँको वचन सोच्नुपर्छ। आमेन। दोस्रो कुरा अनि भिजन र गोल। जवानहरू किन समस्यामा छ आज, किन दिनरात फ्री फायर खेलिरहेछ क्या, किन दिनरात होइन आँखा पनि यत्रो रातो रातो बनाइकन मोबाइल हेरिरहेछ क्या, अनि किन मान्छेहरू चोकमा बस्छ क्या, किन चोकमा बसेर चुरोट खाँदै बसिरहेको हुन्छ क्या, अझ दर्शनै छैन होइन। मान्छेहरू आज वाएका अरूको कुरा काट्दै बस्छ क्या होइन।
एक ठाउँ भेला मात्रै हुनुपर्छ, आम्मामा कुरा त यस्तो काट्छ नि, आज किन चाहिँ काट्छ क्या, एउटा भिजन छैन क्या। सो हामीले भिजन गोल के गर्छु भन्ने सोच चाहिँ बनाउनुपर्छ क्या। आमेन। हामीले फेरि एउटा कुरा समस्या चाहिँ यो होइन अरे कि हामीले दर्शन देख्दैनौँ क्या, हामीले दर्शन बोक्दैनौँ क्या, तर समस्या चाहिँ यो अरे कि हामी दर्शनलाई त्यो दर्शनमा निरन्तरता रहँदैनौँ क्या। आमेन। योसेफको जीवनमा हेऱ्यो भने योसेफमा अभियसली समस्याहरू आएको थियो क्या। उसलाई होइन आफ्नै घरको दाजुभाइले उसलाई बेचेको थियो, आफ्नै घरबाट बेचियो, बेचेपछि अनि उता फेरि रेप केस ठोक्यो, अनि फेरि रेप केसबाट जेल गयो, अनि फेरि जेलबाट चाहिँ ऊ माथिल्लो स्तरमा पुगेको छ क्या। यसको मतलब जब योसेफको सपना चाहिँ ठुलो थियो क्या, योसेफ चाहिँ के थियो, उसले सपना उसको दर्शन चाहिँ ठुलो थियो क्या, अनि त्यही दर्शनमा स्थिर रहेर उसले समस्याहरूलाई पनि जित्न सक्यो क्या। आमेन। जब तपाईँ र मैले दर्शनलाई चाहिँ दह्रो गरी पक्रिन्छौँ, भिजन गोललाई पक्रिन्छौँ नि, तब हामी हरेक समस्यामा पनि स्थिर रहन सक्छौँ क्या। आमेन। अनि यही भन्छ कि हितोपदेश 29:18 जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। जहाँ दर्शन चाहिँ छैन नि, अब यस्तो क्या, दर्शन नभएको मान्छे मलाई कस्तो लाग्छ भने कुनै स्टेबल हुँदैन क्या, होइन। यतालाई एकजना व्यक्तिलाई ओके भने म आउँछु तिमीलाई भेट्नु भने अर्को व्यक्तिमा छुटुक्कै गएर अर्कोमा गइरहेको हुन्छ क्या, कुनै स्टेबलै हुँदैन क्या। सो हामीले दर्शन बोक्नुपर्छ होइन। जवानहरू आज दर्शनमा जब स्थिर रहन्छ नि, त्यो समस्यालाई जितेर माथिल्लो स्तरमा पुग्छ क्या। आमेन। अनि 3 नम्बरमा रहेको छ मेन्टरसिप क्या। जब हामीलाई कुनै कुरा गर्ने ज्ञान हुँदैन नि, तब हामी समस्यामा पर्छौँ क्या। हामीले कसरी विश्वासमा बढ्ने त्यो पनि हामीले सिक्नुपर्छ क्या हाम्रो मेन्टरहरूबाट। आमेन। हामीले स्पिरिचुअल मेन्टरहरूबाट, हामीले शरीरको कुरा शरीरको मेन्टरहरूबाट सिक्नुपर्छ र हामीले आत्माको कुरा आत्मिक मेन्टरबाट सिक्नुपर्छ क्या। आमेन। हामीले कुनै मान्छेले होइन के कुरा गर्छु भनेर सोचिरहेको हुन्छ, तर पनि हेर्दै जाँदा हेर्दै जाँदा त्यो मान्छेले छोडिरहेको हुन्छ क्या। किन भन्दाखेरि त्यो मान्छेले सही ज्ञान दिने, सल्लाह दिने, उत्साह दिने व्यक्ति चाहिँ हुँदैन क्या। सो हामीले असल मेन्टरलाई चाहिँ पक्रिनुपर्छ होइन। तर तपाईँले सोच्नुहुन्छ होला मेन्टर चाहिँ खोइ को हो त भन्दाखेरि चाहिँ तपाईँको पास्टर बुवा नै तपाईँको स्पिरिचुअल मेन्टर हो क्या। आमेन। हाम्रो पास्टर बुवाले हामीलाई विश्वासको बारेमा सिकाउनुहुन्छ, हाम्रो पास्टर बुवाले समस्यामाथि कसरी विजय प्राप्त गर्नुहुने सिकाउनुहुन्छ। अनि सो उहाँ चाहिँ हाम्रो मेन्टर हुनुहुन्छ। अनि अरू कुरामा तपाईँले बुकबाट पनि ज्ञान हासिल गर्न सक्नुहुन्छ क्या। बुक पढ्नुहोस्, बुकबाट धेरै कुरा सिकिन्छ क्या। आज नेपालमा थोरै थोरै बुकहरू छ होइन राइटिङ गरेको, बट आउट कन्ट्रीमा धेरै छ, तर पनि नेपालमा एभाइलेबल छैन भने पनि राम्रो राम्रो बुकहरू माग गरेर पढ्दा हुन्छ क्या। धेरै बुकबाट पनि हामीले ज्ञानहरू हासिल गर्न सक्छौँ क्या। सो हामीलाई एउटा कुरा होइन, जब मान्छेले आफ्नै कोसिसले गरेको 5 वर्षमा गरेको र कुनै मेन्टरलाई लिएर त्यो 5 वर्षमा गरेको धेरै डिफ्रेन्ट हुन्छ क्या। ल एउटा फुटबल खेल्यौँ नै भनौँ न होइन, फुटबल खेल्ने एकजना व्यक्तिले होइन 5 वर्ष लगाएर आफै सिक्दै गरेर गरेको र सल्लाहकारले मेन्टरले सिकाएको धेरै डिफ्रेन्ट हुन्छ क्या। सो मेन्टर चाहिँ लिनु होला। फाइनेन्सियल म्यानेजमेन्टको हामीले ज्ञानहरू लिनुपर्छ। हरेक कुराको हामीलाई ज्ञानहरू चाहिन्छ क्या, विश्वासमा बढ्नुको लागि, फाइनेन्सियलको लागि कसरी गर्ने, के गर्ने होइन, समस्यामाथि कसरी विजय प्राप्त गर्ने, त्यो कुरा हरेक कुराको हामीलाई मेन्टर चाहिन्छ क्या। अनि असल व्यक्ति बन्नुको लागि पनि असल मेन्टर चाहिन्छ क्या। तपाईँले फेरि समस्या मेन्टर चाहिँ कस्तो व्यक्तिले बनाउने भन्ने क्वेसन छ भने मेन्टर चाहिँ तपाईँले फल हेर्नु पऱ्यो क्या। मान्छे भन्छ नि दुई किसिमले असफल हुन्छ अरे क्या, एउटा चाहिँ धेरै सुनेर होइन, जो पाइ त्यहीको कुरा सुनेर, एउटा चाहिँ सुन्नु पर्ने व्यक्तिको कुरा नसुनेर अरे क्या। यसको मतलब जो पाइ त्यहीको कुरा पनि नसुन्ने हो क्या, जसको फलै लागेको छैन होइन, जसको फ्रुटै छैन उसको कुरै नसुन्ने क्या। म पनि त्यही गर्छु, अँ भनिदिन्छु, हो भनिदिन्छु, सक्यो क्या। अब यसो हेर्छु उसकै जीवनमा अब केही फल हुँदैन होइन, सल्लाह काम छैन क्या। सो फल लागेको व्यक्तिको सल्लाह सुन्नु होला। आमेन। अनि 4 नम्बरमा छ आज वाइ युथहरू बढी चाहिँ एडिक्सनमा छ, बढी चाहिँ चुरोट खान्छ होइन, बढी नराम्रो कुराहरू गर्छ। 4 नम्बर बुँदामा चाहिँ रहेको छ खराब सङ्गतको कारण क्या। जब मान्छे निहाल्नुहोस् क्या, इफ तपाईँ नि अरूको कुरा काट्दै हुनुहुन्छ भने निहाल्नुहोस् क्या, मेरो छेउछेउमा को को छ क्या, छेउछेउमा को व्यक्ति छ र म कुरा काट्दैछु क्या। आज तपाईँ दिनरात नराम्रो कुरा व्यभिचारको सोच सोच्दै हुनुहुन्छ भने तपाईँको साथीहरूलाई हेर्नु क्या, तपाईँको साथीहरू कस्तो किसिमको छ क्या, बा कुरा गर्दाखेरि छाडा छाडाको कुरा गर्छ कि होइन, बा कुरा गर्दा नराम्रो नराम्रो कुरा गर्छ।
तपाईँले याद गर्नु पऱ्यो क्या, तपाईँको सङ्गत चाहिँ कस्तो खालको छ क्या, होइन? अनि सङ्गतले धेरै म्याटर गर्छ। कसैले भन्छ होइन, सङ्गत के हो र, सङ्गतले केही पनि हुँदैन भन्छ। एउटा कुरा भन्छु क्या म, आलुको बोरामा नि एउटा आलु कुह्यो भने सबै आलु कुहिन्छ क्या। ठिकै छ, एक दुई दिन होला, एक महिना नहोला, 2 महिना नहोला, राख्नुहोस् त 3 महिना 4 महिना सबै आलु कुहिन्छ क्या। यसको मतलब खराब सङ्गत नि नराम्रो हो क्या। वचनले यही भन्छ, पहिलो कोरिन्थी 16:33 भन्छ, खराब सङ्गतले चाहिँ राम्रो चरित्रले नष्ट पार्छ। आमेन। सो हाम्रो सङ्गत चाहिँ सही व्यक्तिसँग गरौँ। इफ तपाईँ भिजन देख्दै हुनुहुन्छ भने पनि सङ्गत पनि भिजनरीसँगै गरौँ क्या, भिजन देख्ने व्यक्तिसँगै गरौँ क्या। आमेन। हो, हुन्छ, हाम्रो साथीहरू हुन्छ, यसको मतलब फेरि साथीहरूसँग बोल्दै नबोल्नु पनि भनेको होइन, होइन, बोल्नुपर्छ, साथी बनाउनुपर्छ, तर पनि सही साथी चुनौँ क्या, सही साथी चुनौँ जसले चाहिँ हामीलाई हरेक कुरामा मद्दत गर्छ क्या माथिल्लो स्तरमा। इफ तपाईँ विश्वासमा दरिलो हुनु चाहनुहुन्छ भने पनि तपाईँभन्दा बढी विश्वास गर्नेसँग सङ्गत गर्नुहोस् क्या। आमेन। इफ तपाईँ सफलतामा बिलिभ गर्नुहुन्छ भने नि तपाईँभन्दा ठुलो सपना, सफलताको सपना बोक्ने व्यक्तिसँग सङ्गत गर्नुहोस् क्या। आमेन, आमेन। यही छ युथहरू, मैले रिसर्च गर्दा यही पाएँ, अझै छ, तर पनि मैले चाहिँ यति रिसर्च गरेँ। अनि म आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हाम्रो खराब सोचलाई चाहिँ हटाएर हामीले उहाँको वचनअनुसार सोच्नुपर्छ। अनि एभ्री टाइम होइन, हरेक कुरामा हामीले सही कुरा सोच्नुपर्छ। अनि हाम्रो सोचाइले हाम्रो जीवन निर्माण गर्छ। वचनले त चाहिँ यो भन्छ कि जे सोच्छौ तिमी त्यही हो। आमेन। दर्शन बोकौँ। प्रमिला दिदीले अस्ति दामी भन्नुभयो क्या, एउटा वचन सुनेको थिएँ, मलाई चाहिँ भन्नुभयो दर्शन चाहिँ देख्नुपर्छ क्या, किनकि भिजन चाहिँ पुरा हुन्छ क्या। भिजन चाहिँ के हुन्छ, दर्शन चाहिँ पुरा हुन्छ क्या। आमेन। सो हामीले दर्शन बोक्नुपर्छ अनि हामीले मेन्टरसिप राख्नुपर्छ हाम्रो स्पिरिचुअलमा, हरेक कुरामा सही ज्ञान दिनको लागि। अनि हामीले खराब सङ्गतलाई त्याग्नुपर्छ। आमेन। हुन्छ, हिम्मत नहार्नुहोस्, सही कुरा गर्नुहोस्, सही कुरा पर्खिनुहोस्।